झापा जिल्लामा खड्गप्रसाद ओली, जसको यो छाती हो, जसको यो शिर हो, त्यहाँ टेकेर बोल्न पाउँदाखेरि मलाई गर्व लागेको छ। मेरा हजुरबुवालाई भाला हानेर मार्ने यिनै केपी ओलीहरू हुन्, धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगपतिलाई 28 सालमा मारेर कम्युनिस्टको बिउ रोपेको मेची अञ्चलमा यही कम्युनिस्ट उखालेर फ्याँक्नको लागि यही यो जनसभाको कार्यक्रम घोषणा गरेको। र भर्खर हिजो मात्रै केपी ओलीले उद्घाटन गरेको एउटा सङ्ग्रौलाजीको यहाँ के थियो रिसोर्ट, त्यहाँ हाम्रो एकजना अभियन्ता साथीले भन्दै थिए एमाले टेकेको, त्यसमा पनि केपी ओलीले टेकेको ठाउँमा त दुबो पनि मर्छ भनेर भन्दै थिए।
रिसोर्ट।
म गेरु वस्त्र लगाएको तपाईँको जोगी हुँ, सम्पत्ति हुँदा हुँदै पनि सबै कुरा छोडेर हिँडेको जोगी हुँ म, तपाईँहरूलाई बचाउन हिँडेको। यति भन्दा पनि तपाईँहरूका किति खुल्दैनन्, तपाईँहरूका आँखा खुल्दैनन्, तपाईँहरूको बिर्को खुल्दैन भने तपाईँहरूको पछाडि के छ? तपाईँहरूको अगाडि अघि एकजना अभियन्ताले भन्दै हुन्थ्यो कि डोरी छ कि जिन्दगी छ। जिन्दगी रोज्नुहुन्छ भने हाम्रो अभियानमा आउनुहोस्। बिजुलीको पैसा कसले बिना गरायो? 52 अरब कसले गरायो? दुर्गा प्रसाईले? कम्बोडियामा लगेर पैसा राखेको कुरो त्यो एनसिएलको। हिजो विद्यार्थीको कार्यक्रममा के भन्दै थियो भने हाम्रा हजुरबाउले
हजुरबा हो।
त्यो छ भने म लेखेर दिन्छु, तिम्रा सन्तान दर सन्तान कालो बोको काटेर दक्षिण कालीमा पस्नु, म पनि मेरो परिवार लिएर पस्छु। होइन भनेर बोला भन त, होइन भनेर मेरो अगाडि भन त। त्यहाँको प्रधानमन्त्री हुसेन यिनको पार्टनर हो, कम्बोडियाको प्रधानमन्त्री हुसेन पनि पार्टनर हो। र मसँग कागज आइसकेको छ। अस्ति जुन कम्बोडियाको कुरो ल्याइसकेपछि भोलिपल्ट सबै गयो होइन कम्बोडिया, तपाईँहरूलाई थाहा छ कि छैन? हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो, त्यो कागज पनि मैले ल्याइसकेँ,
राजन भट्टराई गएको थियो नि त।
त्यो कागज पनि मैले ल्याएको छ। र म खड्गप्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ, एक कदम अगाडि। कसरी चोर्यौ, कसरी लुट्यौ, कसरी देश सिद्ध्याएर आज अघि टिभीमा देख्नुभयो कि भएन, कसरी हाम्रा छोरी चेली रुँदै रुँदै दुधे बालक छोडेर 6 महिनाको सुत्केरी जिउ बोकेर महिलाहरू आज विदेश गएर पैसा कमाएर पठाएको, त्यो पैसा पनि कहाँ जान्छ भन्दा यिनै तस्करका खातामा जान्छ। दुर्गा प्रसाईले कम्बोडिया काण्डको फाइल ल्याउँदाखेरि नि मलाई राति फोन आयो तपाईँलाई पक्रिन्छ भनेर, भोलि बिहान 6 बजी फोन आयो फेरि पक्रिन्छ भनेर, 8 बजी मलाई फोन गरे पक्रिन्छ भनेर। मैले के भने भने मैले भाग्ने ठाउँै देखिनँ। म नेपालभित्र नेपाली खोज्दैछु, मेरा दिदीबहिनी दाजुभाइ तिनै पछि विदेशीका विदेशी छन्, झुन्डेका झुन्डै छन्, मरा मरै छन्, विष खाएका खाइछन्, दबाई खाने पैसा छैन, बोक बोकै बसेका छन्, म कहाँ भाग्नु भनेर मैले मेरो बुढीलाई भने। मैले त भाग्ने ठाउँै भेटिनँ बुढी, म त जान्छु यिनैसँग भनेर पुलिसलाई पर्खेर बसेँ, पुलिसलाई पर्खेर बसेँ म। 11 बजी आएँ डाङडाङ र डुङडुङ गरेर, ए के के नगरे जस्तो संसारको सबैभन्दा ठुलो कम्बोडियामा पैसा लगेर राख्ने 17 किलोमिटर बेचेको रहेछ हौ त्यो चाहिँ महाकाली 17 किलोमिटर बेचेर साइन गरेको महाकालीको फाइल म यहाँ मसँग छ, यहाँ के कसले बेचेको भन्ने कुरो। कुरा बुझ्नुभयो? म त्यत्तिकै बोलेको छैन। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो महाकालीको फाइल हो, यो खोल्ने दिन आउँदैछ, पर्खिनुहोस् न। यो सँगै मैले एउटा मात्रै फाइल खोलेको छ, 17वटा फाइल खोल्दैछु, 17वटा फाइल। यो देशको त नि, यो देशको त काठकुरिया सबै गरिसकेका छ यिनीहरूले, के पनि बाँकी रहेको छैन, के पनि बाँकी रहेको छैन। +2 भन्दा माथि पढाइ हुँदैन यहाँ।
सबै विदेश।
तपाईँलाई बाँच्नु पर्यो भने यो एमालेमा लाग्नुपर्ने स्थिति बनाएको छ। हेर्नुहोस् त, ठमेलमा पुलिस कुटेको गुन्डाले, गुन्डाले पुलिस कुटेको, त्यो गुन्डालाई दुर्गा प्रसाईको सङ्गठन पिडिएफले नि ठेगान लाउँछ।
एमालेका गुन्डा।
अब ठेगान, ठेगान त्यसको युवा सङ्घलाई दुर्गा प्रसाईले ठेगान लगायो नि, दुर्गा प्रसाईको पिडिएफले पोहोरदेखि एउटा भुक्थ्यो नि महेश बस्नेत,
महेश बस्नेत।
कमजोर नसम्झियोस् हामीलाई। राजा हुँदा कति शान्ति थियो, सुन्दर थियो,
कल कारखाना थिए,
कल कारखाना थियो, उद्योग धन्दा थिए, सबै बेचेर खाए होइन।
सबै बेचे।
झापाको 7000 बिघा चिया बगान बेचेर खाए होइन। बाँसबारी छाला जुत्ता अघि आयो होइन। कति भन्नु मैले टावर बनाइदियो होइन ल्याएर दमकमा। दमकको ठुलो विकास होइन। जम्मा एक रेल मान्छे छैन, एक रेल नेपालमा हिँड्ने रेल ल्याएर आएछ जनकपुर त्रिपल ओढाएर।
हेऱ्यो आएको म
जुन देशमा समुद्र छैन, पानी जहाजको अफिस खोलेर आएको छ।
खुवाएको छ।
हामीले राजालाई ज्ञानी चोर देश छोड भन्यौँ। राजाले के भने, म मेरो देश छोडेर जान्न, मेरा बाबुबाजेको ड्रको नासो जनतालाई जिम्मा लगाएर यही देशमा बस्छु भनेर भने।
यस्तो हो, यस्तो कस्तो बाङ्गो छ होइन।
हामी देश छोड भन्ने मान्छे चाहिँ आज कहाँ पुग्यौँ?
खाडीमा, खाडीमा हो
खाडी होइन। उनीहरूका मान्छेलाई मुद्दै नचल्ने, बाँसबारी खाएको मान्छेको ऊ चौधरी ग्रुपको मुद्दै नचल्ने भयो, भयो कि भएन?
भयो।
मियो बेगरको दाई।
सहकारी ठग्ने अरूलाई चाहिँ मुद्दा लाग्ने, उसका मान्छेहरूलाई मुद्दै नचल्ने, बलात्कार गर्नेलाई मुद्दै नचल्ने, पुलिस कुट्नेलाई मुद्दै नचल्ने। हेर्नुहोस् त त्यो पुलिसको हालत के छ? 18 घन्टा पनि 18 घन्टा ड्युटी गर्दो रहेछ, त्यो पनि 6 घन्टा त्यो सेटले बोल्न नपाएर राम्ररी सुतेको हुँदैन। त्यो पुलिसलाई ड्युटीमा गएको पुलिस त्यसरी कुट्न हुन्छ? ल भन्नुहोस् त, त्यो एउटा जीवन होइन, एउटा राष्ट्रको सिन्दुर लगाएको सिपाही होइन, सिपाहीलाई ब्ल्याङ ब्ल्याङ कुटेको छ यार। अनि आइजिपी चुप लागेर बसिरहेको छ। मलाई 8 क्लास पढेको भन्छ। मैले कहिले के भन्छु भने नि, रत्नाकर भन्ने डाका थिए, बाटोमा बसेर लुट्थे, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बनेछ। ठिक हो, म 8 क्लासै पढेको, तर मेची अञ्चलमा मेडिकल कलेज कसले बनायो भन्दा दुर्गा प्रसाईले भन्छन् नि हो। त यहाँ यत्रो पढेका छ नि त, 8 क्लास होइन 24 क्लास पढेका मान्छे छन् त यहाँ, के खुत्याए? सोधिदिउँ त एकपल्ट,
अन्त
सोधिदिउँ न एकपल्ट। मै 8 क्लास पढेका मान्छेले अब 70% दोकान बन्द हुन्छन् काठमाडौँका भनेपछि भयो कि भएन?
2 लाख सटर
मै 8 क्लास पढेका मान्छेले नि ब्याङ्कको ब्याज धेर भयो घटाउनुपर्छ भनेर भन्दाखेरि घट्यो कि घटेन? लडाइँ लड्दाखेरि घट्यो होइन? मैले नि होइन लघुवित्त र सहकारीको मान्छे झुन्डिएर मर्न दिनु हुँदैन भनेर भनेको।
हो।
केपी ओली के भन्छन् थाहा छ? कोही यहाँ ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेर हिँडेका छन्, तिनलाई डाँडा कटाउनु पर्छ भन्छ। मैले भने नि यो व्यवस्था परिवर्तन भएर ठाउँमा पुग्यो भने नि केपी ओली मरेर गयो भने नि तिनको खानेलाई पनि ल्याएर झुन्ड्याउँछु, तिनको खानेलाई एक एकलाई ल्याएर त्यो पैसा फिर्ता गराएर तपाईँहरूको पैसा, तपाईँहरूको धनी पैसा फिर्ता गराउँछु। तपाईँहरू पिर नगर्नुहोस् न, तपाईँहरू त गइसक्यो, अब के चाहनु बाँकी छ? छोरो गइगयो, बुढो गइगयो, उमेर गइगयो, जान बाँकी के छ? केही छ? बिग्रिया मान्छे भत्किया घर, भत्किया घरलाई के को डर? आजै मात्रैको कुरो, यो हिन्दूको झन्डा छ नि, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू अधिराज्य कायम गरौँ, राज संस्थालाई पुनः स्थापित गरौँ, देशमा गार्जेन चाहिँदो रहेछ भनेर म लागेको आज 3 वर्षदेखि। राजाको हातबाट बालेको पानस त्यही हो। आज फागुन 1 गते 79 साल फागुन 1 मा बालेको दियो यही हो भनेको। अघि यहाँ आएर पुलिसहरूले हिन्दूको धर्म पनि पाइँदैन, त्यो पनि झन्डा पनि राख्न पाइँदैन, त्यो दियो पनि राख्न पाइँदैन भनेपछि म आफै झन्डा उडेर हिँडेकै। ल अब के पाइन्छ कि पाइँदैन हेर्नु त। म हिन्दू हुँ, म वैदिक सनातन धर्म सापेक्ष मुलुक, सबै धर्मलाई मान्यता दिन्छु, म सबैलाई मान्यता दिन्छु, तर मेरो धर्म त हिन्दू हो नि। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने मुलुकमा यी पुलिसलाई पनि ठिकै छ, त्यस्तै गुन्डाले कुट्नु पर्ने रहेछ। पुलिसका लागि यो झन्डा भगवान शिवजीको रामको प्रसाद फ्याँक्न आएपछि गजबको कुरो होइन।
सबैले छैन नि।
म त पहिला दमक आउँदाखेरि नि 400-500 मान्छे थिए, अहिले त यो यत्रो मास देख्दाखेरि त नि अब मैले नि खड्ग प्रसाद ओलीको यो क्षेत्र हो भनिराख्नुपर्छ मैले, भन्नुहोस् त। यो दुर्गा प्रसाईकै क्षेत्र हो। यहाँबाट दुर्गा प्रसाई भोलि उठ्यो भने नि तपाईँहरूलाई कमसेकम उपचार गर्न सक्छु, तपाईँहरूका ऋण मिया गराउन सक्छु, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने सहयोग गर्न सक्छु। केपीहरूले केही पनि गर्दैनन्। गरे ल, गऱ्यो भने भन्नुहोस् है। उठे भने अब उठ्छु कि उठ्दैन मलाई थाहा छैन। राजा ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा दुर्गा प्रसाईले राखेर अनि यो व्यवस्था परिवर्तन गरेर अनि मात्रै चुनावमा जान्छ। त्यसलाई साथ दिने कि नदिने? हेर्नुहोस्, यो सबै कालो सूचीको फाइल हो। कालो सूची भनेको के हो तपाईँलाई थाहा छ?
थाहा छ, भ्रष्टाचार।
ल, व्यापार गर्न बाउले पैसा लियो, राजनीतिक वातावरण बिग्रियो, यी कुकुरले राजनीतिक वातावरणै बनाइदिएन, हो कि होइन? आज जुत्ता दोकान खोलो, जुत्ता लाउने मान्छे छैनन्, होटल खोलो, सिङ्गडा खाने मान्छे छैन, पैसा तिर्ने स्थिति भएन। 7%को ब्याजलाई हेर्नुहोस् यहाँ फाइल कालो सूचीका 7%को ब्याजलाई 18% पुर्यायो। तपाईँलाई म एउटा कुरो भन्यौँ, केन्या र साउथ अफ्रिकाका सुन खानीहरूमा नेपालको नेताहरूको लगानी छ, मसँग छ प्रमाण। त्यहाँ बोलेर हुँदैन नि विद्यार्थीका अगाडि गएर, मेरा अगाडि आउनु न, म कागज अगाडि राखेर कुरा गर्छु, कागज अगाडि राखेर। यो भ्यू टावर के को लागि बनाएको हाम्रो पैसाले? यो भ्यू टावरको ठाउँमा एउटा मेडिकल कलेज बनाइदिएको थियो भने यो दमकको समग्र विकास हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो, हुन्थ्यो।
मैले यही कुरा खोजेको थिएँ यहाँ। मैले तपाईँको माथि केबल कारको कुरा छ, केबल कारमा पनि एमालेकै 60% लगानी हो। चन्द्र ढकाल त मुख्याचो मात्रै हो, मुख्याचो मात्रै हो। नीतिगत भ्रष्टाचारमा सबैभन्दा ठुलो नाइके दफेदार भनेकै खड्ग प्रसाद ओली, केपी ओली हुन्, प्रधानमन्त्री हुन्। भोलि लैजाला फेरि म जान तयार। हिमालयन एयर कसको हो तपाईँहरूलाई थाहा नै छैन, उहाँहरूकै हो। पशुपतिको भेटी सुद्धा बाउको पुग्छ, पशुपतिको भेटी सुद्धा ट्याक्स बिना हुन्छ यहाँ मारवाडीहरूलाई। बिजुलीको पैसा 52 अर्ब रुपियाँ पैसा मिना भयो पवन गोलियानहरूदेखि लिएर। व्यवस्था परिवर्तन गर्नुहोस्, घोप्टो पारालाई लात हानेर त्यो पैसा उठाएर तपाईँहरूको पैसा तिर्छ।